बजेट भनेको सधैँ प्रतिपक्षले विरोधै गर्नुपर्छ भन्ने होइन। बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ। कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरू। बजेट भनेको सधैँ प्रतिपक्षले विरोधै गर्नुपर्छ भन्ने होइन। बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ। कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरू।
भाष्यगत हिसाबले मिठासपूर्ण भाष्यमा बजेट आएको छ। योजना ब्याङ्कमा सोकेस भएकै प्रोजेक्टहरूमा यो अनबोर्ड थिए, कोही अनगोइङ थिए, तिनीहरूमै कार्यक्रम अगाडि ल्याउनु भएको छ। त्यसले गर्दा कार्यान्वयनको स्थिति के हो भने स्रोतको सुनिश्चितता अनि भएको स्रोतको प्रभावकारी कार्यान्वयन। उहाँहरूलाई नयाँ त के दायित्व आइरहेछ भने अस्ति जेनजी आन्दोलनको सन्दर्भमा जुन सार्वजनिक सरकारी भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायतका सबै ठाउँ ध्वस्त भयो नि संसद भवनसम्म, अब यसलाई पुनर्निर्माण गर्ने दायित्व छ।
बजेट भनेको सधैँ प्रतिपक्षले विरोधै गर्नुपर्छ भन्ने होइन, सबभन्दा ठुलो कुरो। तर अहिलेको बजेटको जो विषयवस्तु छ,
मान्छे अलि अलि यता
यो अहिले जो बजेटको विषयवस्तु छ,
जाउँ जाउँ।
अब जो बजेटको विषयवस्तु छ, अब हाम्रो बजेट कति आयो? पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो। 2124 अरब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन। त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए हुनाले 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो, सबभन्दा ठुलो कुरा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो। जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपैयाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपैयाँ छ। 1 अर्ब नाङमादेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो यहाँभन्दा अगाडि, सरकार बन्नभन्दा अगाडि भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा, अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरूले। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ, तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदिउँला भने। उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पऱ्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु।
स्रोतको पनि विषय छ फेरि, त्यत्रो पैसा कहाँबाट ल्याउने?
सबभन्दा ठुलो कुरा त्यो स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ। हस्, म यही नै भने। हस्, धन्यवाद।
अन्त्यमा अलिकति यो बजेटभन्दा बाहिरको कुरा, यो मानवाधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा प्रतिपक्ष दलको धारणा के हो, कसरी जाने अब अगाडि
होइन, यो त कसो भने यो प्रतिपक्ष दलको भन्दा पनि सरकार सुशासनको पक्षमा बन्या हो।
तपाईँहरूको?
सरकारको पहिलो नारा भनेको सुशासन हो। सुशासन भनेको सरकारी निकायले गरेका कुनै पनि कामको कार्यान्वयन गर्ने हो। कार्की आयोगका दोषीलाई जसरी सरकारले पक्राउ गरेका थियो, मानवाधिकार आयोगका दोषीलाई पनि पक्राउ गरेर अनुसन्धान गरेर जेल हालेर अनुसन्धान गर्नुपर्छ सरकारले। हस्, धन्यवाद।
जेनजीको आन्दोलन पश्चात, यो परिवर्तनको लडाइँ पश्चात भएको निर्वाचन पश्चात बनेको लगभग दुई तिहाईको सरकारको तर्फबाट यो जुन प्रस्तावित बजेट जुन आएको छ, यसले तीनवटा जेनरली हरेक डकुमेन्टको इन्टेन्सन, एउटा इन्टेन्ट अफ डकुमेन्ट भन्छ होइन, हरेक बजेटको एउटा आशय हुन्छ। र मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ कि यस बजेटको मुख्य आशयहरू के हो हाम्रो भन्दाखेरि उहाँले इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट भनेर तीनवटा कुरामा, इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने। त्यो एउटा कुरा। मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ। दलितलाई, दलित बालबालिकालाई खाजादेखि लिएर भत्ता धेरैवटा कुरामा सुविधाको परिकल्पना गरेको छ। यसैले गर्दाखेरि एकजना प्रतिनिधि सभा सदस्य, एकजना जनप्रतिनिधिको रूपमा हामी उत्साहित छौँ, हामी हर्षित छौँ। बजेट पश्चात केही क्षण पार्टी सभापति लगायतसँग कुरा गर्ने मौका पाएको थियौँ, प्रधानमन्त्रीज्यू लगायत। सम्मान्य प्रधानमन्त्रीज्यू पनि उत्साहित हुनुहुन्छ, पार्टी सभापतिज्यू पनि उत्साहित हुनुहुन्छ र यो बजेट बारेमा केही छोटो समय पश्चात नै अर्थमन्त्रीज्यू पनि आफू तपाईँहरूमाझ उपस्थित हुनेछ, आफ्नो धारणा उहाँले राख्नुहुनेछ। धन्यवाद।
अलिक वितरणमुखी आयो भन्ने छ नि,
महत्त्वाकांक्षी बनाएकै हो होइन, तपाईँले जहिले पनि हामीहरू यथास्थितिमा, जहिले पनि हामी एउटा रिटेन्सन ओरिएन्टेड, अर्को ग्रोथ ओरिएन्टेड भन्छ। हामी अगाडि बढ्नलाई, ग्रोथ सहित अगाडि बढ्नलाई एउटा महत्त्वाकांक्षी कुरा थाल्ने, आँट्ने कि होइन, चलायमान भइराखोस्, सधैँ चलिराखोस् भन्ने मात्र गर्ने। महत्त्वाकांक्षी भन्ने तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरामा मेरो सहमति छ। महत्त्वाकांक्षी बनाएकै हो, किनकि सधैँ सम्झौता गरेर चलायमान बजेट कतिसम्म रहन्छ? कुनै न कुनै दिन त यस्तो दोहोरो तेह्रो हाई जम्प लम्प जम्प गर्नु त पर्छ नि देशले, त्यो चाहिँ कहिले गर्ने त?
यो स्रोतको सुनिश्चितता र त्यसकोमा कस्तो
त्यसैले गर्दा स्रोत चुनौतीपूर्ण छ, वितरणमुखी त कहाँ देखिएको छ र होइन?
वितरणमुखी देखियो भन्ने छ।
स्रोतको बारे एउटा भन्न दिनु, स्रोतको बारे भन्ने।
स्रोतको बारेमा चुनौती, मेन चुनौती त उहाँले भन्नुभएको स्रोत नै हो नि, कार्यान्वयन भन्दा पनि स्रोत नै हो। तर स्रोतमा तपाईँको अब हाम्रो एक किसिमको परिकल्पना छ कि आर्थिक वृद्धि दर हुन्छ, आर्थिक वृद्धि भएपछि आम्दानीहरू, अर्थतन्त्र चलायमान, कर्मचारी तन्त्रको तलब सबै चिजमा त्यस किसिमको छ र अर्थतन्त्रलाई चलायमान कसरी गर्ने भन्ने कुराले जसरी बजारमा धेरै पैसा ओहिरिन थाल्छ त्यसरी नै राज्य कोषमा पनि त्यसको केही अंश जान थाल्छ, त्यो आर्थिक व्यवस्था पनि त्यसरी नै हुनेछ।
हजुरले एउटा छोटो लास्ट क्वेसन, जस्तो यो।
धन्यवाद।
के अरे यो कार्यान्वयन पक्ष र ल्याएको बजेटलाई तपाईँले कसरी लिनु भएको छ?
भाष्यगत हिसाबले मिठासपूर्ण भाष्यमा बजेट आएको छ। एकजना विद्वान अर्थमन्त्री अर्थशास्त्रीको एउटा चलाखीपूर्ण प्रस्तुति पनि हो, यसलाई चाहिँ त्यो रूपमा लिन्छु म।
अनि कार्यक्रम धेरैजसो कार्यक्रम पुराना कार्यक्रमको निरन्तरता छ, जो बिग ठुला प्रोजेक्टहरू हुन्, जुन हामीले गेम चेन्जर प्रोजेक्ट भन्छौँ नि। अब कनेक्टिभिटीको लागि बाटो चाहियो, बाटो र समय र तपाईँको यो समय र लागत घटाउने जुन पहिलाका प्रतिबद्धताहरू थिए नि, त्यही अनुसार ठुला प्रोजेक्टहरू आएका छन्। नयाँ प्रोजेक्टहरू उहाँहरूले त्यति धेरै प्रक्षेपण गर्नुभएको छैन। सोकेस भएका योजना ब्याङ्कमा सोकेस भएकै प्रोजेक्टहरूमा यो अनबोर्ड थिए, कोही अनगोइङ थिए, तिनीहरूमै कार्यक्रम अगाडि ल्याउनु भएको छ। त्यसले गर्दा कार्यान्वयनको स्थिति के हो भने स्रोतको सुनिश्चितता अनि भएको स्रोतको प्रभावकारी कार्यान्वयन, प्रोजेक्टहरूको प्रभावकारी कार्यान्वयनको जहिले पनि हामी कहाँ दुःख। र यसपटक सरकारले भन्दै आएको अस्ति पनि के थियो भने हामी तयारी प्रोजेक्टमा मात्रै पैसा हाल्छौँ भन्ने कुरा आयोजनामा ब्याङ्कमा के अरे आयोजना कार्यक्रममा स्वीकृत गर्नको लागि लान्छौँ भन्नेको भएर अब कतिपय फेरि नयाँ नै छन्, अध्ययनका सिलसिलाकाहरू पनि छन्। त्यसले गर्दाखेरि अब आयोजना कार्यान्वयनमा अथवा कुनै पनि यो सरकारको नीति कार्यक्रमको कार्यान्वयनमा चाहिँ जोखिम चाहिँ भइ नै रहन्छ, किनकि यो जुन मेकानिजम छ यही मेकानिजमबाट काम गर्नको लागि त कठिनै हुन्छ। र तर त्यसको लागि लगानीको कुरा पनि छ। फेरि अब 21 21.5 खर्बको बजेटका लागि चाहिँ स्रोतको के हो त मोबिलाइजेसन भन्दा अब वैदेशिक ऋण, आन्तरिक ऋण छ, दायित्व के छ, चालु खर्च छ, पुँजी खर्च छ, वित्तीय व्यवस्थापनतर्फ छ। यति यसो गर्दाखेरि चाहिँ सरकारलाई दबाब चाहिँ धेरै छ, आम्दानीभन्दा खर्चको स्रोत धेरै, खर्च गर्ने ठाउँ धेरै भएको कारणले, त्यही कारणले गर्दाखेरि कार्यान्वयनको लागि स्रोतको सुनिश्चितता नहुने कुराको दबाब हुने कुराको कुरा त्यत्तिकै रहन्छ। तर फेरि एकै वर्षमा ती सबै पैसा खर्च नहुने भए भएर त्यो प्रभावकारी प्रोजेक्ट रन भयो भने चाहिँ त्यस्तो दबाब पनि नरहन सक्छ। त्यसले गर्दाखेरि नयाँ कार्यक्रम खासै छैनन्, पुरानै कार्यक्रमको निरन्तरता भयो। जस्तो अब उहाँहरूलाई नयाँ त के दायित्व आइरहेछ भने अस्ति जेनजी आन्दोलनको सन्दर्भमा जुन सार्वजनिक सरकारी भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायतका सबै ठाउँ ध्वस्त भयो नि संसद भवनसम्म, अब यसलाई पुनर्निर्माण गर्ने दायित्व छ। उहाँहरूले यसलाई पुनर्निर्माण प्रबलीकरणको कार्यक्रम भन्नुभएको छ, पैसा त छुट्याउनु भएको छैन। सायद यसमा कतिपय अब पुरानो भूकम्पको पुनर्निर्माणको कामहरू पनि बाँकी थियो, तर त्यो त सरकारले दायित्व लिएर गरिरहेको थियो, त्यो कारणले पनि होला।
हरेक पटकको बजेटमा दुईटा कुरा चर्चित हुन्छ, एउटा कर्मकाण्डी भनिन्छ, अर्को महत्त्वाकांक्षी भनिन्छ। हजुरले यसपटकको बजेटलाई कसरी देख्नुभयो?
कर्मकाण्डी, महत्त्वाकांक्षी, पपुलिस्ट तिनवटा कुरा भनिन्छ। र बजेट तिनटै कुरा हुन आवश्यक पनि छ, किनकि एउटा विधि पुर्याउनलाई कर्मकाण्डी हुन्छ, अनि बजेटले धेरै कुरा ओभरकम गर्छु भनेर महत्त्वाकांक्षा पनि देखाउनु पर्यो, जनताको आकांक्षा अनुसारको पपुलर कार्यक्रम ल्याउनु पनि पर्ने हुन्छ। यो तिनटै कुरा त गरि नै हाल्छ बजेटले। यसमा पनि उहाँहरूले धेरैवटा घोषणाहरू मार्फत त्यस्तो कुरा गर्नुभएको छ। अलिकति एम्बिसियस छ। आर्थिक वृद्धि दर नै हामी 7% लान्छौँ भन्ने कुरा नै सबैभन्दा महत्त्वाकांक्षी त यही नै भइहाल्यो। अनि यसको यो कारणले त यो तिनटै कुरा त यो भन्दै आएको ठिकै कुरा हो।
मानव अधिकार आयोगको प्रतिवेदनलाई कसरी हेर्नु भएको छ?
आरोप यो चाहिँ अहिले बजेट भर्खर सुनेर आएको भएर त्यो आयोगको प्रतिवेदन पढिएकै छैन।
आयोगको प्रतिवेदनमा त रासोपाको नाम आएको छ।
समग्रमा हेर्दा
अहिले चाहिँ यसो गर्न पर्ला, के गर्न पर्ला भन्दा भर्खरै सरस्वती बजेट सुनेको आधारमा मैले सकारात्मक कुराहरू मात्रै मैले जति पनि यसो सुने, नोट गरेँ, मलाई चाहिँ कस्तो चित्त यो कुरा विगतमा पनि उठ्दै आएको, यो विषय गर्नुपर्छ भन्दै आएको, तर विगतमा सम्बोधन नभएका कतिपय विषयहरू थिए नि, त्यसले गर्दा म आज अलिकति पोजिटिभ र सकारात्मक कुरा मात्रै भनिरहेको छु। किनकि यो व्यक्तिगत आयकरमा चाहिँ अलिकति यसको थ्रेसोल्ड बढाउनुपर्छ, कम्तीमा दम्पतिलाई 20 लाख, व्यक्तिको हकमा 15 लाख गराउनुपर्छ। पहिले पनि छलफल भएको, पहिले पनि सल्लाह दिएको, अहिले 10 लाख बनायो सरकारले। अनि यसले व्यक्तिगत आयकरमा मान्छेलाई यसरी प्रोत्साहन गर्दाखेरि के हुने भने आयकरमा को दायरामा मान्छेहरू धेरै आउने भए। अनि अर्को कुरा यस्तै करका दायराहरू, केही स्किमहरू, यस्तो चिजहरूमा जस्तो कति यो हाम्रो यो उसमा के भन्छ अरे यो महालेखाको प्रतिवेदनले यति खर्बको बेरुजु छ भन्ने हरेक वर्ष प्रतिवेदन दिन्छ क्या। अनि ती भन्सारसम्मका इस्युहरू छन्, ती जहिले पनि ब्याज सामा बढेर बढेको अङ्क मात्रै बढिरहेछ प्रगतिभन्दा धेरै हो। यस्ता चिजहरूलाई पनि आर्थिक विधेयक मार्फत सरलीकृत गर्नुपर्ने नै थियो। यसमा केही काम चाहिँ यो बजेट वक्तव्यमा आछ जस्तो लाग्छ मलाई। मैले क्लियरली त सुनिनँ, जरा मैले अलिकति ध्यान त दिइनँ, तर यस्ता केही चिजहरू जस्तो त्यो के भन्छ मुद्दामा गइरहेका यस्ता चिजहरूमा पनि एकमुष्ट सुरुको जति उसले तिर्नुपर्ने कर हो त्यो भोल्युममा तिरिहाल्यो भने चाहिँ जरिमाना, यो विलम्ब शुल्क, अनि त्यस पछाडि आएर ब्याज यो नलाउने भन्ने कुरा जे गरिरहेछ, यस्तो यस्तो कुराहरूले चाहिँ अलिकति प्राइभेट सेक्टरलाई पनि प्रोत्साहन गर्छ कि जस्तो लाग्छ।
अनि ठुला आयोजनाहरूको लगानी के भन्छ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको थ्रेसहोल्ड त घटाएको छ। त्यसको लगानी बोर्डको मार्फत चाहिँ अन्त धेरै ठाउँ स्वीकृति लिन जान पर्ने आदि इत्यादि झन्झटिला प्रावधानहरूका बारेमा पनि अलिकति उनै गरेको छ। त्यो चिज लगानी बोर्डमा आइसकेपछि अन्त धेरै यो प्रक्रिया कानुन त तोक्नुपर्ने कति काम बाहेक अरू धेरै झन्झटमा नफस्ने, त्यो लगानीलाई अलिकति प्रोत्साहन गर्न खोजेको जस्तो देखिन्छ। तर समस्या के हो भने बजेटका शब्द, वाक्य, प्रस्तुति सबै कुरा त पावरफुलै भइहाल्छ, तर मेजर कुरा के हो भने त्यहाँभित्रको कन्टेन्ट र त्यसले दिने प्रभाव र कहाँबाट इन्फ्लुएन्स छ भन्ने कुरा हो। त्यो चाहिँ विचारधारा राजनीतिको कुरा हो। त्यो कुरा चाहिँ भोलि बजेटको वक्तव्य हेरिसकेपछि सानसानो स्केलमा सानसानो नीतिगत कुराहरू सानसानो ठाउँमा लुकिरहेका हुन्छन्, त्यसको एनालाइसिस गरेर म भन्न सक्छु। अहिले त सरसर्ती बजेट वक्तव्यमा आएको कुरा सुनेर हेर्दाखेरि महत्त्वाकाङ्क्षी अफकोर्स छ, कार्यान्वयन योग्यको कति छ अझै विश्लेषण गर्नुपर्छ। पुरानै कार्यक्रमको निरन्तरता छ, धेरै नयाँ कुराको केही पनि दिनुभएको छैन, तर पावरफुल एकदम प्रभावकारी ढङ्गले पुरानै कुरा प्रस्तुत गर्नुभएको छ।